नमस्ते सबैजनालाई, म धनराम पुनको तर्फबाट म एउटा तपाईहरुमाझ कहानी लिएर आएको छु र तपाईहरु अघिका कहानी कस्तो लाग्यो र अहिलेको कहानी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिइदिनु हुन विनम्र अनुरोध गर्दै लाग्छु कथातर्फ है त। एका गाउँमा जन्तरे अनि मन्तरे अनि त्यसका आमा बुवा लगायत गाउँलेहरू बस्थे। त्यसकी जन्तरेकी ठुली सानी आमालाई जन्तरेकी आमाले सिकाएका थिइन् कि बाबु छोरालाई आफ्नी बहिनीलाई सिकाएका थिइन् कि ए बहिनी, तिमीले मेरो छोरालाई ऊ नदिनु, मिठो मिठो खानेकुराहरू नदिनु, दुधको कनाउरीहरू नदिनु, त्यसपछि घिउ नदिनु, मह नदिनु, मेरो छोरो मर्छ, स्कुल नपठाउनु, अदालत नपठाउनु, मेरो छोरो मर्छ भनेर भनेकी थिइन्। जस्ट उल्टो फेरि सौताले त्यसलाई मार्नै पर्छ, मेरो छोरालाई पो मोट्याउने हो, मेरो छोरालाई पो राम्रो राम्रो काम गराउने हो, मर्ने ठाउँ त त्यसैलाई पठाउने हो भनेर स्कुल पठाइन्, अदालत पठाइन्। अनि त्यसपछि अनि शिक्षा दिइन्, दीक्षा दिइन्, खानाकुरा पनि मिठो मिठो खाने दिइन् र मोटायो पनि, त्यसपछि पढाइ पनि राम्रै पनि गर्यो एक दिन। त्यसपछि एक दिन फेरि सोचिन् कान्छी आमाले, ओहो यो त मोटायो, यो त मोटाउँदैछ, यसले स्कुल पनि पढ्यो, अदालत पनि गयो, यो त बाठो पनि भयो, मेरो छोरो लाठो पनि भयो, अब हुन्न, पठाउँदिनँ, अब यसलाई घरमा बसाल्छु, उसलाई कहाँ लिन्छु भने उसलाई उहाँले गोठालो खेदिन्, आफ्नो छोरालाई स्कुल पठाइन्। अब सौताको छोरालाई जन्तरेलाई गोठालो बनाइदिन्। गोठालो बनाइसकेपछि साथीहरू ऊ त अब खासै ऊ भयो, पढ्यो लेखेको भयो, उसले सानैदेखि पढ्यो र ऊ राम्रोसँग पढाइ पनि राम्रो गर्यो होइन। अब उसको पढाइ सकिने बेला त ऊ कत्रो भएको होला, यो अनौठो खालको कथा छ। त्यो त कति लगभग लगभग त्यो त अब 15-20 वर्ष अथवा त्यस्तै त भइसक्यो होला। अनि त्यस्तो अवस्थाको मान्छे फेरि स्कुल भर्ना हुन जाँदाखेरि के भन्छन् होला, गाउँलेहरूले के भन्छन् होला, त्यसपछि शिक्षकहरूले के भन्छन् होला, अहिले फेरि हुन्छ होइन त। सानो त शिक्षामा सानो ठुलो त हुँदैन, तैपनि त्यो अवस्थाको मान्छेलाई अलिकति गिज्याउनु त भइहाल्यो। त्यसपछि गिज्याउन थाले, स्कुल गयो। स्कुल गइसकेपछि सरहरूले जिस्काउन लाग्यो, ए मन्तरे तैँले के गरिस्, यति बेला त आउने स्कुल आउने पढ्ने समय होइन त तेरो, त्यो त गोठालो थिए, गोठालै ठिक थियो, अब त यो अवस्थामा त पढ्नु हुँदैन थियो, तर पनि पढ्न आउँछ ठिकै छ, भोलि दही ल्याएर आइज बाबु भनेर भने। भनिसकेपछि शिक्षकहरूको आज्ञा त पालना गर्नु पर्यो। आज्ञा पालना गर्नको लागि उसले अब के गर्यो भन्दाखेरि भोलिपल्ट दही लिएर गयो स्कुल। दही लिएर स्कुल गइसकेपछि दर्शकबिन के भयो, स्कुल गइसकेपछि उसले सरहरूले दही त दियो, सरहरूलाई दियो। दिइसकेपछि सरहरूले खाइसके, दही खाए। अनि दही खाइसकेपछि अब ठेकी दिनु पर्यो, ठेकी दिए। त्यसपछि उसले माग्यो, दही पनि माग्यो, ठेकी पनि माग्यो, सेकी पनि माग्यो, दहीको ठेकी पनि माग्यो, सेकी पनि माग्यो। सेकी भनेको के रहेछ फेरि, अनौठो माने।
अनि त्यसपछि फेरि हाम्रो बाको दारीमा हाम्रो बाको दारीमा भैँसीले भेगुरीले खोर लगाएको थियो भनिनु भने भेगुरीले पनि आफ्नो बाको दारीमा लाउँछ र खोर, कस्तो अनौठो कुरा गर्यो त्यसले अब है। अब त्यो त सक्क पर्ने कुरा गर्यो। अनि त्यसपछि मेरो कैली भैँसाको सिङले तरुल खुन्यो होइन, तरुल खुन्यो र घर तरुल खुवाइ पार्यो भन्यो, तरुल खुवाइ पार्यो भन्यो। त्यसपछि अनि मेरो काली भैँसाको खुर पाइलो त 12 हातको छ भनिनु भन्थ्यो। हेर्नुहोस् है, 12 हातको त पाइलो हुँदैन हजुर है, नझुकिनु होला, 12 हातको पाइलो हुँदैन, 12 हातको पाइलो कहिले पनि हुँदैन। बाबाको दारीमा भेगुरीले खोर कहिले पनि लाउँदैन। हेर्नुहोस्, बाबाको दारीमा ऊ भेगुरीले खोर लाउँदैन, उसको 12 हातको भैँसाको पाइलो हुँदैन, भैँसीको पाइलो हुँदैन 12 हातको। त्यसपछि काली भैँसाले तरुल खुन्दैन फेरि, त्यो अनौठो छ होइन नि त। त्यस कारणले अब उसले अब भन्यो, भनिसकेपछि अहो यस्तो त यो त बौलायो, यसको त अब यसको त मान्नु भार रहेछ, यसलाई त अब हुनु भनेर घरका उसले शिक्षकले उल्ले कोठाभित्र होलिसकेपछि आएन अब घर त ढिलो गर्यो। घर ढिलो गरिसकेपछि के गर्यो भनेपछि घर ढिलो गरिसकेपछि उसले अनि घर ढिलो गरिसकेपछि घरका त अब आत्तिसकेपछि घरकाले के भने भन्दाखेरि ओहो छोरा कहाँ गयो, अझसम्म आउने भएन भनेर भने। भनिसकेपछि जा जा बाबु जा माथि स्कुल गएर छोरा न खोजिन ल्या भनिन अब जन्तरेन पठाए। जन्तरेन पठाइसकेपछि जन्तरे गयो। गइसकेपछि ओहो सरहरू किन मेरो दाइलाई हुल्नु भएको, अनि किन यस्तो गर्नुभएको, के गलत गरेर दाइले भनेर भन्दाखेरि तेरो दाइले धेरै गलत गरेको छ, 12 हातको पाइलो छ भन्छ भैँसा। हेर एउटा गल्ती त्यो, एउटा गल्ती 12 हातको पाइलो छ भन्यो, एउटा हाम्रो बाबा दारिनु त भेगुरीले खोर लायो भन्यो यसले, दुईवटा गल्ती। यसले त फेरि ठेकी त्यो सेकी ल्यायो भन्यो, तिनवटा गल्ती होइन। त्यसपछि फेरि अहिले त मेरो भैँसाले त हाम्रो भैँसाले त तरुल खुवाइ पार्यो भन्यो। ओहो यो त भएन र अति, यो त दिमाग सर्ट बाह्र मान्छे रहेछ भनेर हामीले हुल्याउँ। तपाईँहरूले उल्टो गरिनु हुल्नुभयो, ठेकी त्यो सेकी पनि बिर्को हेर्नुहोस्, तपाईँहरूले बिर्को दिनु भएन होला, ठेकी त दिनुभयो, बिर्को दिनु भएन होला। हेर्नुहोस् साँच्चीकै भैँसीले तरुल खुनेकै थियो हजुर, किनभने त्यहाँनिर त्यसको तरुल हुने ठाउँ त्यसैमा सिगाउरी खेल्ने ठाउँ हेर्नुहोस्, सिगाउरी खेलेछ, खेलिसकेपछि तरुल निकाल्यो, निक्लिसकेका तरुल कहाँ फाल्ने, फेरि घर लिएर पकाएर खाएकै हुन्, बुझ्नुभयो, यो पनि हो। त्यसपछि यसले त्यति होला त अनि हाम्रो बाबा दारीमा त अनि भेगुरीले खोर लाएको थियो भन्थ्यो त भनिसकेपछि भेगुरीले खोर ला त होइन होला, किन लाउँदैन? हाम्रा बाले दारी काटेर फाल्या ठाउँ फालेछन्, फालेको दारीलाई फेरि बेगुरीले उठाएर लिएर गुड लगाएछ। अनि गुड लगाएपछि अब त्यो त हाम्रो बाबा दारी त भेगुरीले खोर लायो होला, लायो नि, लायो त। अब त्यो पनि गलत होइन, हो कि नै? हो। अनि त्यसपछि यसले त्यही मात्र भनेको छ, 12 हातको पाइलो भनेको छ त भैँसीको। 12 हातको पाइलो कसरी भोत्छ? भैँसो बर्खाको टाइममा अलि ओह्रालो ओह्रालो परेको ठाउँमा सर्लक्क बगेर गएछ। गइसकेपछि तल झऱ्यो, बगेर तल झरिसकेपछि त्यसको पाइलो नाप्यो, 12 ठ्याक्कै 12 छ। अनि हाम्रो दाइले केही बिरायो त ठ्याक्कै कुरा मिलायो। कुरा मिलाइसकेपछि अनि कुरा मिलायो। कुरा मिलाइसकेपछि अब यसले त फेरि कुरा मिलाएर ल्यायो घर। ल्याइसकेपछि घरवाले त फेरि भने ओहो हुँदैन, यो न अब वहाँ पठाउने हो, व्यापार गर्न पठाउने हो, छोरा त व्यापार गर्न पठाउनु परेन, यो त व्यापार पो गर्ला त बरु, यो हुँदैन, स्कुल सिस्कुल पठाउँदिनँ भनेर फेरि कान्छी आमा लागि र त्यसै कि मन्तरीकी आमा लागि र पठायो। सहर जानु पठाउनु पऱ्यो, पसल गर्ला भनेर 300 रुपियाँ पहिलाको है, अहिलेको होइन, 300 रुपियाँ दिए पठाए। फेरि बिच बाटोमा जाँदा जाँदा त अब उकालो चढ्ने ठाउँमा त फेरि अनि बासो बस्ने ठाउँ जस्तो भेटिहाल्यो। भेटिसकेपछि ए माथि जाने को दाल भात खाएर जाउला, उपर त उठाइ जाउला भनिसकेपछि त्यो तल झऱ्यो। झरिसकेपछि त्यसले झरिसकेपछि के गर्छ भन्दाखेरि दर्शक दिनहरू तल झऱ्यो। तल झरिसकेपछि अब खानपिन खायो। खानपान खाइसकेपछि अब त्यसको खुट्टा रहेनछ, त्यो बाजेको फेरि खुट्टा रहेनछ। खुट्टा नभएको बाजेलाई फेरि भन्यो, बाजे बाजे तपाईँको खुट्टा के गरी कता गयो, खै त खुट्टा भनेर सोध्यो। सोधिसकेपछि त्यो अब उसले जवाब दियो, ए मूर्ख नाति, तेरो बाले खुट्टो पुइँचो ल्याउन् न खुट्टो दिन्छ न 100 रुपियाँ दिन्छ, त्यो त खतम रहेछ त्यो मान्छे त, कि 100 रुपियाँ ल्या कि तेरो खुट्टो काट्छु भनेर काटिसकेपछि भनिसकेपछि नाइ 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 बुबु, हजुरले खुट्टो बरु खुट्टो दिन्न, तपाईँहरूलाई 100 रुपियाँ दिन्छु भनेर 100 रुपियाँ दिइहाल्यो। 100 रुपियाँ दिइसकेपछि अब 100 रुपियाँ त दियो हजुर। 100 रुपियाँ दिइसकेपछि ठ्याक्क अनि 100 रुपियाँ दिइसकेपछि पर गयो। अनि त्यसपछि 100 रुपियाँ दिइहाल्यो, पर फेरि अर्को बासा बस्ने ठाउँमा गयो। अर्को बासा बस्ने ठाउँमा गइसकेपछि अब त्यसको खानसाना खायो। त्यसपछि खानासाना खाइसकेपछि उसले त्यसको आँखा रहेनछ क्या, आँखा रहेनछ र फेरि ए बाजे तपाईँको आँखा किन छैन, खै आँखा भनेर, तेरा बाबाले आँखो हेर नाति, तेरा बाबाले आँखो पैँचो ल्याउने, पैँचो नदिन्छन् न पैँचो फर्काउँछन् न पैसा दिन्छन् हेर, कि तेरो आँखो काट्छु कि 100 रुपियाँ ल्या भनेर भन्दाखेरि बरु बाजे मेरो आँखा म तपाईँलाई के गरिदिने, बरु 100 रुपियाँ दिन्छु भनेछ, होइन, 100 रुपियाँ दिन्छु भनेछ 100 रुपियाँ दिएछ। दिइसकेपछि अब रह्यो दुई, अब 100 र होइन 300 रुपियाँमा ल्याएमा 100 रह्यो। अनि त्यसपछि गयो पर अलि पर अर्को बासमा बस्ने ठाउँमा गयो। अर्को बासा बस्ने ठाउँमा गइसकेपछि फेरि त्यहाँ अनि त्यसले फेरि बाहिर जाने बित्तिकै अब फेरि तेलमा उ गरेपछि तेलमा अलि लसुन प्याजहरू हालिसकेपछि त अलि टक्क बास्ना आउँछ नि, धनियाँहरू लसुनहरू हाल्दाखेरि झैँ गरेछ। गरिसकेपछि बास्ना आयो होइन, बास्ना आएपछि ओहो क्या मिठो बास्ना भनेर ढोकापट्टि यसो गरेछ। गरिसकेपछि ट्याक्कै उसले अब त त्यो गर्यो। त्यो गरिसकेपछि तब के भयो भन्दाखेरि भित्रबाट ओहो मेरो बास्ना किन चोरेर लगिदियो त यसले, कि 100 रुपियाँ ल्या भाइ कि बास्ना फिर्ता ल्या, बास्ना फिर्ता दिन्छस् कि 100 रुपियाँ ल्या। अब भयो भएन प्रसाद पऱ्यो उसलाई। अब यता जाउँ उता जाउँ फिरालो भन्ने जस्तै अब भयो त्यसलाई। अब भइसकेपछि पछि अब त्यसले फेरि अब 100 रुपियाँ दियो, बरु खानपिन पनि खायो, 100 रुपियाँ पनि दियो। अनि बल्ल गयो। गइसकेपछि ऊ तर अब गइसकेको थियो। त्यसपछि अब छट्टु बाजे थियो, एउटा छट्टु भन्ने थियो, छट्टु बाजे थियो। छट्टु बाजेको ठाउँमा अब छक्का पन्जा भन्ने तपाईँको खेल्छन् नि बुढा जस्तै, अब त्यस्तै खालको त्यो खेलाउना खेल रहेछ, त्यस्तो जुवा खालको। अनि त्यो खेल्ने मन हेरिरहेको रहेछ। हेरिरहेको देखेर फेरि त्यसले भन्यो, छट्टु बाजेले भन्यो, ए भाइ ए नाति आइज, खेल्ने भएपछि खेल्न मानेको छस् भनेर भन्यो। अँ खेल्न मानेको छु, रमाइलो लाग्छ भनेर भनेको छ। अब खेल्न नजानेको मान्छेले अब खेल्न लागेपछि त अप्ठ्यारै हुन्छ होइन। गएछ र खेल्न लागेछ। खेल्न लागिसकेपछि शर्त के भयो, तैँले यो गेम जित्यो भने म तेरो गोठालो, तैँले यो गेम जितिनस् भने मेरो गोठालो तँ हुने। ल शर्त भयो, मन्जुरी छ? छ हजुर। त्यसपछि खेल्न लाग्यो। खेल्न लागिसकेपछि त्यो छट्टुले जितिहाल्यो। छट्टुले जितिहालिसकेपछि उसले अब जितिसकेपछि यसले अब जितिसकेपछि त्यहाँ गोठालो भयो। गोठालो भइसकेपछि गोठालो भयो र उसले अब गोठालो त भयो। त्यसपछि ऊ फेरि अब त्यो गोठालो भइसक्यो, अब आउने भएन। नआइसकेपछि फेरि जा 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 बाबु खोजेर ल्याइ दाइलाई भनेर भन्यो। खोजेर ल्याऊ भनेर भएपछि आइसकेपछि ओर आयो, बासा बस्ने ठाउँमा आयो। आइसकेपछि ए के गर्नु, अनि पछि फेरि आएर ए को भाँची जाने को हो, उब्रो दाल भात खाइजाऊ होला, उब्रो खाइजाऊ होला भनेर ठ्याक्कै भन्यो। भनिसकेपछि त्यसमा आइसकेपछि तल आयो। आइसकेपछि फेरि त्यसले के गर्यो, अब भातसात खायो। भातसात खाइसकेपछि के अब फेरि ठ्याक्क त्यसले पनि देखेको क्या, भातसात खायो। अब यताउति गरिसकेपछि त्यसले पनि खुट्टो देख्यो। खुट्टो देखिसकेपछि हजुर बाजे तपाईँको खुट्टा के भएको भनेर, तेरो बाजे तेरो बाले हेर नात्य ऊ ल्यायो खुट्टा पुइँचो ल्याउन्, न पुइँचो फर्काउँछन् न 100 रुपियाँ दिन्छन् कि 100 रुपियाँ ल्याए कि खुट्टा सुन त हो तपाईँको हाम्रो बाले लिएका हुन्, एउटा खुट्टो धेरै खुट्टा छन् त्यहाँ त, चिन्न नसकिन्छ खुट्टा होइन, खुट्टा चिन्न नसकिन्छ। खुट्टा लिएका छन्, खुट्टा त ल्याएका छन्, तर होइन खुट्टा त लिएकै छन् हजुर, तर तपाईँको खुट्टो र त्यो खुट्टो मिल्यो कि होइन, तपाईँको खुट्टो काटौँ अनि त्यसपछि त्यहाँको खुट्टो जाँचौँला, समय रहेछ भने मिलाउँला, नत्र भने के गर्ने भने ल्याउने होला, नत्र त खतम हुन्छ। खै बुबु खुट्टो तपाईँको खुट्टो काटौँ, खुट्टो कि खुट्टो काट्न दिने कि पैसा दिने है तपाईँले भनिसकेपछि 100 रुपियाँ दिने, खुट्टा काट्नुभन्दा बरु 100 रुपियाँ लैजा भनेर त्यो त्यहाँबाट 100 रुपियाँ उतारिलियो। दाइले दिए 100 रुपियाँ त त्यहाँबाट उतारिलियो। उठाइसकेपछि फेरि अब फेरि अर्को ठाउँमा गयो, अनि त्यस्तै भयो। भइसकेपछि तल आयो, खानासाना खायो। अनि खानासाना खाइसकेपछि फेरि त्यसले आँखो देख्यो। ए बुबु आँखा किन यस्तो भएको तपाईँको, हजुरको आँखो के भएको भनेर भन्नु भन्यो। के गर्छस् नाति, तेरो बाले आँखो उ ल्यायो, पुइँचो ल्यायो, न त्यसले आँखो दिन्छ, न त पुइँचो आँखो पुइँचो दिन्छ कि न 100 रुपियाँ दिन्छ यार, त्यस्तो हुँदैन, त्यो भएपछि त हुँदैन हजुर। जा मेरो आँखो कि तेरो आँखो काट्छु कि तैँले आँखो दे कि 100 रुपियाँ ल्या। होइन बुबु मैले त देखाएको छु, घरमा बाघ सुन्नु थियो आँखा धेरै थियो आँखा, बाजेकोमा मिल्ने आँखो हो कि होइन, त्यो तपाईँको आँखो एउटा छ, त्यो आँखोमा तानु, तानिसकेपछि बाकसमा मिलाएर तौलेर कस्तो छ ट्याक्कै मिलाएर ल्याउँला भनेर भन्यो। चक्कु तिर्स्यायो। त्यसपछि उसले अब कि पैसा दिनुहोस् कि तपाईँको आँखो झिकेर त्यहाँ लिएर मिलाएर ल्याउँछु भनिसकेपछि ओहो यो त आँखो झिक्नेवाला रहेछ, यसले त सक्दैन भने बरु 100 रुपियाँ दिन्छु भनेर फेरि 100 रुपियाँ त्यहाँबाट ल्यायो। 100 रुपियाँ दियो, त्यहाँबाट 100 रुपियाँ ल्याएर आयो। अब उसले अब 200 त ल्याइसक्यो। अनि अलि पर फेरि बासा बस्ने ठाउँ गयो। बासा बस्ने ठाउँ गइसकेपछि फेरि त्यही प्रक्रिया चल्यो। तल खानासाना खायो। अनि त्यसपछि क्या खाना खाने बेला भएको थियो, अब भित्र गयो, भित्र जान्छु भन्ने बेला ठ्याक्क झान्नु होइन, भुट्दाखेरि लसुन ससुनको त्यो बास्ना मुखमा आइसक्यो, मुखमा बास्ना चल्यो, बास्ना चल्यो, आहे के मिठो बास्ना भनेर यस्तो गर्यो। गरिसकेपछि अब त्यस्तो गरिसकेपछि उसले भन्यो, फेरि मालिकले भन्यो, ए त्यो केटाले मेरो बास्ना सबै लिइदियो, तेरो मेरो बास्नाभरि सबै लिइदियो तैँले त, तँ कि 100 रुपियाँ ल्या कि मेरो बास्ना फिर्ता ल्या भने। ल त बुबु म बास्ना फिर्ता ल्याउँछु अहिले, ल पक्का ल्याउँछु बास्ना, तपाईँले फिर्ता ल्याउँछु। पर गएर ठ्याक्क गु दिसा है, दिसा ल्याएर ठ्याक्क नाकमा गुजार्न लाग्यो, नाकमा घोचिदिनु लाग्यो। नाकमा घोच्न लागेपछि कि 100 रुपियाँ ल्याउने बुबु कि त यो त तपाईँको बास्ना दिन्छु फिर्ता, बास्ना कसैले फिर्ता ल्याउँछ हो, त्यही भएको कारणले बास्ना दिन्छु त, कि 100 रुपियाँ ल्याउने भनेपछि 100 रुपियाँ दियो, 300 रुपियाँ उतारिसक्यो। अनि उतारिसक्यो। यसको बाँकी भाग अर्को पार्टमा ल्याउने जमर्को साथ म यो भिडियोबाट बिदा हुन्छु र यो भिडियोलाई हेरिदिनु भएकै होला, नहेरे पनि हेरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।